हेलो साथीहरू, welcome to my new vlog। सबैजनालाई स्वागत छ तपाईँहरूलाई आज पनि मेरो अर्को नयाँ भ्लगमा। अनि सबैजनालाई सेवारो मेरो तर्फबाट। आज चाहिँ म के गर्नु आँटेको छु भन्दा यहाँ देख्न सक्नुहुन्छ, क्या है ये गाइस, क्या है?
गाइस, देखो ना गाइस।
के है ये? यहाँ चाहिँ रक्सी बनाउँदैछु, बनाउँदैछु भन्दा पनि आमाले बनाउँदै हुनुहुन्थ्यो अघि, अब मेरो पालो आयो। आमा किचनमा गयो गयो। अनि यता यो दुईवटा चाहिँ भाउजूहरूको हो, कविता भाउजूहरूको, काकीहरूको हो भनौँ न। यो चाहिँ हाम्रो बल्ल चारपानी हुँदैछ। आउनु होला है साथीहरू, चारपानी खानु। आत्था त धेरै होइन, ओन्ली 60 रुपियाँ बोतल। त्यस्तो महँगो लाउँदिनौँ हामीहरू, धेरै महँगो पनि छैन। र यहाँनिर घाँस काट्नु लागेको, घाँस भन्दा लट्टे हो यो, चारो पुग्दैन अरे नि त। आमाले अझै खोज्ने भन्दैछ, खै कचिया खोज्दै थियो, कता कता छ कचियाहरू पनि देख्न सक्नुहुन्छ हाम्रो सुँगुरको खोर। अनि यता हेर्नु कस्तो मजाको हरियाली छन्, देख्न सक्नुहुन्छ तपाईँहरूले। अस्ति रोपेको गराहरू हो यो चाहिँ। आया हो साला, केले घोचेर मार्यो। ए, यो चाहिँ यो रुखमा चढ्नु कस्तो मजा आउँछ, चप्पलमा चाहिँ चढ्नु सकिँदैन कि। जामा कस्तो अप्ठ्यारो भयो क्यामेरासँग चढ्नु त। म चाहिँ यसरी बस्छु क्या, कस्तो मजा लाग्छ यो रुखमा। ओहो! ए, एकताल माथिबाट भिडियो बनाउँछु ल म। Wait for few minute. ओहो, कस्तो कमेडी देखेको। म जुम गर्छु ल। मैले जुम गर्नु जाने नि हिजो भर्खर, क्यामेरा त्यत्तिकै खेलाइरहेको थिएँ, कता कता के के हुन्छ भनेर। यसरी हो क्या जान्नु, जतासुकै थिचेर। आयो, हाम्रो तिलक चाहिँ ऊबाट बाइकमा गइरहेको, कहाँ गएको खै हौ, जुम गर्छु भन्छु हुँदैन त हौ। ए, कहाँ पुगिसक्यो, जानेको त्यही ऊ भयो भयो। देख्न सक्नुहुन्छ त्यो परको घर देखेको चाहिँ बस्ती भन्छौँ हामीहरू। हाम्रो रोपिएको गराहरू चाहिँ यिनै हुन्। अस्ति रोपिएको गराहरू हेर्नु कस्तो राम्रो हरियाली देख्न सक्नुहुन्छ। यो रुखलाई अलिकति डिस्टर्ब गरो, कस्तो हरियाली छ। चरा पनि कराउँदैछ। ऊ पर हाम्रो घर छर्लङ्गै देखिरहेको छ। भाउजू आउनुभयो? तपाईँकै वेटिङमा थिएँ, यत्तिकै हौ। हजुर, कहाँ हो? ए, को बस्छ नि यहाँ चाहिँ? ए, फेर्नु मात्रै? ल्या लु, मेरो लुगा अड्क्यो हौ झन्डै। आ, कस्तो अप्ठ्यारो झर्नु त आया, खुट्टा घोच्यो। रुखमा बसेको कस्तो मजा आयो। रुखमा बसेको मजा आयो, तर म बाँदर त परिनँ। आयो, मेरो पानी कस्तो भयो? ए लु, फेर्ने बेला भएछ। आछु छु छु। मेरो साथमा चाहिँ भाउजू पनि आइसक्नु भएको छ। पानी
पानीलाई निकालेर
चिसो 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 तिन पानी बनाएर,
तिन पानी चाख्नु आउनुहोस् है गाइस।
धेरै होइन, 60 रुपियाँ बोतल मात्रै हो।
कहाँ तिन पानी 60मा पाउँछ नि, 200 रुपियाँ बोतल।
होइन, नौ पानीको चाहिँ हौ।
ए।
त्यो अलिक पातलो हुन्छ नि त नौ पानी चाहिँ। मेरो चाहिँ पाँच पानी भइसक्यो, भाउजूको चाहिँ भर्खर दुई पानी हुँदैछ अरे।
गाइस।
भनिदिनु होला। ऊ अर्को गाई चाहिँ आइपुग्यो, साथी थपियो। के गरेको आम्मामा, यत्रो 2 फुट औँलाले, 2 फुट पनि होइन। आयो, जानु भाउजू चाहिँ अब किचनतिर। भाउजू दुईतिर भ्याउनुहुन्छ नि त, म चाहिँ एकतिर मात्रै।
त्यही पनि अल्छी लाग्यो भने एउटा न एउटा त गर्नु पऱ्यो नि त, केही न केही त। उठेदेखि सुतेसम्म भात पचाउने काम त गर्नु पऱ्यो नि त हौ। आयो, भात पचाउने काम नगरी भात खानु पाइँदैन गाइज, के गर्नु। यहाँनिर छ एउटा भात पचाउने, अब म भात पचाउनु थाल्छु ल। गाइज रक्सी पनि बनिसक्यो, आमाले उतार्दैछ, म चाहिँ हातमुख धोथिनँ नि त, हातमुख धुन लाग्यो बल्ल। 9 बजिसक्यो, कति बज्यो हजुर? ठ्याक्क 9 बजी। तपाईँको मोबाइल बुबु त्यहीँ राखिदिएछु है, दाँतहरू मल्दैछ अरे भने। पूर्ण राईको गीत सुन्दैछु म चाहिँ हजुर।
कहाँ राखेको रे?
ऊ पर राख्दैछु त्यहीँनिर, मुढामा छ, मुढामा, मुढामा।
त्यस्तो फोन राखेको गीत नलगाउ न मेरो फोन।
तपाईँ के होस् भन्दिनँ हौ।
यो भेष पापाको कि तिलकको?
पापाको होला, आफ्नै बुढाको भेष पनि चिन्दैन, आफ्नै बुढाको भेष पनि, मेरो बाउ आफ्नै बुढाको भेष पनि चिन्दैन हो मेरी आमाले। के भन्नु र। यहाँ हेर्नु नि कोलगेट चाहिँ कति सानो छ। यो कोलगेट चाहिँ अस्ति आन्टीहरू आउनुभएको थियो नि त, आन्टीहरूले प्लेनमा पाउनु भएको अरे, अनि त्यत्तिकै थियो, अनि मैले आज युज गरिदिएको क्या। त्यत्तिकै राख्नुभन्दा त युज गरिदिउँ न होइन, केही आफूले नपाए पनि अरूले पाएको कदर गरिदिउँ। तर म पनि चढ्नु त चढेको थिएँ प्लेनमा यहाँदेखि काठमाडौँसम्म जाँदा। त्यो चाहिँ मेरो पहिलाको च्यानलमा थियो क्या, त्यो च्यानल बिग्रियो। अनि त्यतिखेर त एउटा पानीदेखि केही दिएन हौ खाना, म त मिठाई दिन्छ होला भनिरहेको सोचिरहेको थिएँ, मिठाई मात्र, मिठाई पनि दिएन, एउटा पानी एक ग्लासमा पनि कफी खाने ग्लासमा त कफीको दिनु आँटेछ, ओहो मेरो फेभरेट कफी दिनु आँटेछ भनेर सालो पानी पो लिएर दियो हौ। अन्त चाहिँ हाँस उठेको होइन, कस्तो एक्सपेक्टेसन भर्सेस रियालिटी भएको थियो त्यतिखेर, के एक्सपेक्ट गरेको के आयो आयो। यहाँ हाम्रो चुली चाहिँ फलिसकेको छ, देख्न सक्नुहुन्छ। एकछिनमा अलिक माथिबाट देखाउँछु, दाना दाना लाग्दैछ भर्खर सानो पुचुङ्रे पुचुङ्रे दाना। देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ के छ त हाम्रो, यहाँ भैँसी हो, यहाँ सुँगुर हो। एकछिन अझै मजाले लाइट बाली बाली देखाउनु पर्ने छ यो।
गाइस, यो चाहिँ सुँगुरको मासु र साग हो भने यो चाहिँ रागाको
रक्कुको कुकिङ म्यान, वुमेन होइन, वुमेन चाहिँ यहाँनिर छ। सुँगुरको मासुमा पल्केर
रागातिर पनि ढल्केर
सुँगुर मासु देखि देखि राँगा त अलिक झल्किँदैन होला। यो चाहिँ किन दुई दुईवटा पाक्दैछ भने एउटा सुँगुर पापाले खाँदैन, अनि त्यही भएर पापाको लागि भैँसी पाक्दैछ रागा, हामीहरू सुँगुर खान्छौँ।
होइन, यो चाहिँ सबै पापाको लागि होइन, हामी पनि खान्छौँ।
अलिअलि पापाले मात्रै यस्तो एक कराई त खाइसक्दैन, तर खान्छ नि कोही बेला त, एउटा चोक्टा पनि राख्दैन त। आयो के गर्नु पर्यो?
भुट्नु पऱ्यो यो चाहिँ, अब भुटिदिनु पऱ्यो मजाले।
ए गेरेबेल, हामी पापाले ग्रेभी भने गेरेबेल गेरेबेल बनाऊ है भन्छ,
गाई सब्जी पकाउँदा पकाउँदै भात पकाउनु बिर्सिजान्छ होला।
केही छैन, थाल लिएर उही उही गर्दै भिडियो बनाउनु पर्छ।
मुरैसँग खानु पुग्छ।
हाम्रो चाहिँ एउटा सल्लाह हुँदैछ, आज हामीहरू जाने हो, तर फिक्स छैन।
तर के हो नि,
तर के हुन्छ फिक्स छैन। किन फिक्स छैन भन्दा चाहिँ आज हाम्रो गोठ बनाउँदैछ नि त, अनि त्यहाँनिर चाहिँ टिन ठोक्नु लागेको अरे, त्यही भएर फिक्स छैन, जान्छौँ कि जाँदैनौँ। गयौँ भने देखाउने छौँ पक्कै पनि तपाईँहरूलाई। अघि उता जाने सल्लाह भएको थियो खोला पिकनिक खानु लागि, खोला जाने मान्छे त स्लिपिङ हान्थ्यो। पख्नु न म देखाउँछु। खोइ ऊ नहोस् नदेखा मलाई, लम्पसार भएर सुतिरहेको थिएँ। अनि म चाहिँ आएको छु भिडियो बनाउनु। हेर्नु नि, यो मेरो कोठामा राखौँ भनेको अर्कै गमला लिएर राम्रो खालको लिएर राख्नु पऱ्यो भनेर राखेको, त्यत्तिकै बजार गएको बेला बिर्सिहाल्दो रहेछ गमला राख्नु।
माथि
भाउजू,
कस्तो
लागिरहेको छ।
भाउजू, भाउजू, दिनदिनै हामी सासु ससुरा भयो होइन?
थिए कस्तो भए हेर मलाई। आइज आइसमा आइसमा साथीहरू अघि बिहानसम्म के थियो हालत, अहिले के भयौँ हामीहरू। यहाँ यता हेर्नु नि, उता गएको गएको गर्छ। यता छिन हाम्री भाउजू, यता छ आइसमा।
अब अनि हिँडिसक्यो अनि
त्यही त नि, ढिलो भइसक्यो, पर्दैन हिँड्नु,
छ नि तल पुर्याउँदा त
ढिलो भइसक्यो। हामी चाहिँ कहाँ गएको भन्दा यहाँ पथरीको के अरे आइसमा, पथरीको के अरे, पथरीको के अरे भाउजू, लिम्बू डाँडा जानु लागेको, लिम्बू डाँडा जानु लागेको र चिसो पनि आइसक्नु भएको छ, हामीलाई पुऱ्याइदिनु।
लिम्बू डाँडा।
आज चाहिँ राति उधी हिँडेको, खासै अघि 1-2 बजी नै थियो हाम्रो प्लान, धान रोप्नु थियो र अलिकति माथि धान रोप्नु थियो र भाउजूहरू धान रोप्नु जानुभयो।
के बनाएको बनाएको समाचार लेखे
अनि त्यसपछि आइसमा भुन्केर रिसाएर नजाने भनेर साथीको घर गएर भातभुटीहरू खाएर
नजाने चाहिँ होइन ल,
यो एउटा हाम्रो छोरी चाहिँ खै हो, यो मेरो सफारीमा पनि आँट्दैन।
आएको है। यो चाहिँ
म मोटी देखिरहेको छु र यसमा।
बिल्ला पार्नुदेखि बाहेक केही जान्दैन।
हो भाउजू, अनि
यो एउटा चाहिँ एकै चम्चीले मामा आउँछ।
जिस्काउनुहुन्छ नि त्यसैले
यहाँ हेर्नु नि,
धेरैचोटि नहेर न।
के मेकअप गरे
को
टाउको हुने गरी होइन आमा।
आयो।
ए यो त अनि त्यसै नपाउने है गयो।
धेरै ओभर देखिरहेको छ भाउजू। ए
मेरो मोबाइल निकाल त।
अनि भाउजू
फाइनली साथीहरू हामी चाहिँ आइसकेको छौँ लिम्बू डाँडामा।
खाइसकेको छौँ भने के सक्यो भने त सकेको, सकेन भने चाहिँ
होला नगर्न। यहाँनिर हाम्रो सामानहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। कोक छ, पानी छ, तेल हो यो चाहिँ, मसला घोलेको चटपटे मसला देखाउनु त।
त्यो राम्रो एकछिन त्यहाँ यो ड्राइभर दाइ पुग्यो होला भर्खर हिसाब गर्नु।
के हो
तेल
यहाँ ड्राइभर चाहिँ खासमा चार्ज लाग्छ कि होइन, 100 लाग्छ कि यहाँ समितिले लिन्छ नि त होइन।
कति लाग्छ? ल
ल।
अनि तर के अरे यहाँ चाहिँ अब
ओके ओके, हाम्रो त छ त माथिदेखि पनि खानेकुरा भनेको छौँ।
के भन्नुभएको छ हो कि त्यही त यहाँ समितिले लिन्छ नि त ड्राइभर।
अँ सेकुवाहरू छ। अँ
तर हुन्छ अब के अरे यो मजाले सरसफाइ चाहिँ गरिदिनु न यहाँ यस्तो छ नि होइन।
ए हामी त एकदम अनुशासित छौँ त्यस्तो विषयमा।
ए हुन्छ त्यही भनेको।
हुन्छ धन्यवाद।
हुन्छ धन्यवाद। यत्रो त धेर हुन्छ हौ भाउजू, कागती पनि छ,
ए म त मुरै भन्नु आँट्नु भएछ भनेको।
मुरायो धेर हुन्छ क्या।
भिडियो भइरहेछ कि आइरहेछ त यता त, यता त अनि अर्कै देखिरहेछ त।
भिडियो आइरह। यहाँ चाहिँ भइरह।
बिग्रेको यो
सधैँ त हाम्रो पिक्चर आउँछ त होइन।
हेर्नु त भइरह
ए
बिग्रेको हो।
होइन,
अनि के भएको?
सेटिङ बिग्रेको
यस्तै हो सेटिङ अस्ति मैले बनाएको त्यस्तै।
छोडिदिनु न भाउजू, हामी
म धेर हुन्छ हौ,
त्यो खान्छ अरे हौ।
धेरै भयो भने घर लग्दा भयो।
उयो हुन्छ क्या, सामान पुग्दैन, मिठो हुँदैन।
त्यही त भनेको मैले,
इलायची होइन म बिस नउठा है।
अलिकति घटाऊँ ल मुरै आइसौँ भरे धेरै उ भयो भने घटाऊँ न मुरै झिकौँ भरे ल।
त्यही त नि, मिर्ची झक्किहाल्छ। कस्तो अरे फेरि भन्दा
यहाँ च्यालेन्ज आइसमा कोचारिन्छ होला भनेको त आज सक्सेस भएन भरे आफैलाई नमिठो हुन्छ भनेर फेरि घटाइदिएको मुरै।
हो, उयो हुँदैन क्या, सामान पुग्दैन क्या। हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ कति 6-9 भइसकेको छ र पनि उज्यालो छ।
पल गरौँ न एकछिन अर्जुन दादा त गएको होइन, पल चाहिँ गर्दै गरौँ।
हेर्नु नि कस्तो राम्रो देखिरहेको छ हरियो।
के लाउनुहुन्छ गाडीमा?
ल अब हामी चाहिँ चटपटे बनाउनु थाल्छौँ ल। केमा अड्क्याउनु, बिजोगमा क्यामेरा अडाइरहेको छु मैले चाहिँ।
We are यो पनि चिलिक पो त होइन।
अन्त त ए फोटो खिचिहाल्नु पर्छ राति अँधेरो हुनुभन्दा अगाडि।
अब यो चलाइहाल्नु, यो मोलेर खिचौँ।
यो बनाम
आऊ चटपटे खानु आउनु, यहाँ यति धेरै बनाएको छु।
यिनीहरूले खाइकन आएको होला।
हाम्रो चाहिँ फोटोसुट चल्दैछ। यो बहिनीहरू आइसमाको साथीहरू आएर हौ। छिटो रात परिसक्यो, ढिलो भइसक्यो भन्दै हुनुहुन्थ्यो।
ल हेरौँ कस्तो कस्तो खिचेछ।
ए दामी
फुल पनि खिचौँ न, फोटो पनि खिच्नु न।
फोटो पनि खिच्नु, मोबाइलबाट खिच्नुपर्छ त्यो त।
हातको खिच्नु न, यहाँनिर कति कतिवटा
ओहो अँध्यारो भइसक्यो हेर्नु नि गाइस। अघि आउँदा अलिक उज्यालो थियो,
ल त मेरो बाटो पनि खिच्छु। कस्तो यो चटपटेले गर्दाखेरि
अलिक बिचमा उफ मार हौ, मचेटमा भन्दा ठुल्ठुलो उडाइ लाग्छ होला।
भयो
हेर्न कुकुरहरू।
भयो।
अलिअलि।
साथीहरू ल हामी चाहिँ गयौँ है पोको पतेद्रो बोकेर। मछेटले आमामा बसी खानु दिएन, उडाएर लग्ला जत्तिकै गर हो।
सजिलो त केही रहेन रहेछ गाई।
आयो फेरि चप्पल।
बसी खानु, डुली खानु, सुती खानु, केही गर्दा पनि आलो रहेन रहेछ है सजिलो चाहिँ।
साथीहरू हामी चाहिँ यहाँ कहाँ एकैचोटि आइपुगेको छौँ। यहाँ हाम्रो सेकुवा पनि आएर अघि खानु पो थालिसक्यौँ त हौ। गीत बजाउ छ्या।
अनि एक्सट्रिमले
ल
एक्सट्रिम अनि 5000 5000 एउटा एक्सट्रिम 5000
के को 5000 त्यसै? हामी चाहिँ घरतिर लाग्यौँ।
भयो त्यसो चिसो म चाहिँ नि तल पनि
पिज्जाको माइत जाने।
अँ अरे
भयो ल्याइदिनु हुन्छ।
भाउजूलाई हामी छोडिकन जाउँ।
अँ भाउजूलाई टाटा।
म घरमा निस्किने सुम्निमा र सुहाङलाई अन्त होइन रेडी बनाउने अनि
ए हामी पनि गइहाल्छौँ नि। ले अँधेरो न अँधेरो हामी चाहिँ घर फर्केको साथी हो। लाइट बालिदिनु त। यहाँ चाहिँ झिलिमिली लगाएको रहेछ कि हेर्नु नि, भिडियो बनाऊँ भनेर त कस्तो केही नदेखिने रहेछ।
हाम्रो मन्जुलालाई लाइक गरिदिनु है।
चिसी
अँ है, मैले भनेको मान्नु नि। हामीहरू चाहिँ घर आइपुगेर पनि भाउजूलाई माइत छोड्नु जानु आँटेको माइत।
आइजन गरौँ न सँगै।
अँधेरो छ हौ यो उज्यालोमा आइज।
ए त्यो they they अब किन देखाइ?
हाम्रो ढल्पी नाटकै हो, नाटकै हो।
नाटक चटकै हो।
के भन् पनि
ल चिसे
ऊ के गरिरहेको? Bye Sohang, bye bye.
Suwang by माथि नि हो।
हजुर
लु जाउँ घर हामी पनि।
हजुर।
कहाँ छन त भोलि मात्रै पो आउनुहुन्थ्यो त। साथीहरू हामी चाहिँ भाउजूलाई पुऱ्याएर पनि घरमा आएरै देख्नुहुन्छ मेरो हालत। र यता छन् दुईजना चुडेल। नहाँस् न भनेको नहाँस।
सानो मुखले हाँस मुख खोल्नु पनि सकेको यहाँ आइसक्यो त नि।
यहाँ हाम्रो हँसाइ।
कुर्ताको नबिग्रेको झन् बिग्रिन्छ होला।
मेरो पनि खुम्चिसक्यो, झैँ बनाएर आएको झन् यिनीहरू हाँसेर।
देवाले नि देवाले पखा बोल्छ।
आमा चाहिँ लम्पसार भएर
लु मम्मी आउनु छिटो फोटो खिच्नु।
यहाँ हाँसेर फोटो खिच्यो भनेको मार्नु आँटिसक्यो हाँसेर।
यत्रो टक्कर भयो, आउनु छिटो।
हजुर हाई भन्, हाई भन्, हेलो गाइज भन्।
एकै थुप्रो है
हेर नहाँस्न भनेको राख्दैन। गयो पापा चाहिँ अनेक भनी हिँड्दैछ। साथीहरू मैले खै कहाँ पुऱ्याएँ बोकी बसेँ। साथीहरू मैले चाहिँ भिडियो इन्ड गरेको पनि थिइनँ नि त। अनि अब यस्तै छ अहिलेको हाम्रो बेलुकाको हालत चाहिँ कस्तो कस्तो के के भयो, हामीले के के गऱ्यौँ त तपाईँहरूले देखि नै हाल्नुभयो भन्दै आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु।
एकछिनमा चटपटे खान्छु भने। मम्मी
Bye bye guys, see you next vlog.
यता देखा न। Bye bye.